माओवादी केन्द्रले यसअघिका दुईवटै निर्वाचनमा गठबन्धन गर्यो। 2074मा एमालेसँग चुनावी गठबन्धन बनाएको माओवादीले 2079मा नेपाली कांग्रेस सहितका दलसँग तालमेल गर्यो। यति गर्दा पनि चुनावको नतिजा उसको पक्षमा आएन, हरेक चुनावमा कमजोर हुँदै गयो। यसपटक माओवादीले चुनावको मुखैमा एक दर्जनभन्दा बढी साना दल र घटकहरूसँग एकता गरेर नेपाली कम्युनिस्ट पार्टी बनाएको छ र एक्लै चुनाव लड्दैछ। सशस्त्र युद्धबाट शान्ति प्रक्रियामा आएपछिको पहिलो निर्वाचन 2064मा सबैभन्दा ठूलो दल बनेको माओवादी त्यसपछिका हरेक चुनावमा क्षति बेहोर्दै आएको छ। पार्टीको नाम र चुनाव चिन्ह समेत परिवर्तन गरेर फागुन 21को चुनावमा सहभागी हुन लागेको नेकपाले कस्तो नतिजा ल्याउँछ धेरैका लागि चासोको विषय बनेको छ। यो भिडियोमा हामी अघिल्लो निर्वाचनमा माओवादी केन्द्रले पाएको मत, विभिन्न दलहरूसँगको एकतापछिको उसको सांगठनिक प्रभाव र अहिले मतदाताहरूमाझ भइरहेको चर्चाका आधारमा सातवटै प्रदेशमा नेकपाको अवस्था कस्तो छ भनेर केलाउँदैछौँ। 2079को चुनावमा कांग्रेससहित 5 दलीय गठबन्धन गरेको माओवादीले प्रत्यक्षतर्फ देशभरका 165 मध्ये 47वटा क्षेत्रमा मात्रै उम्मेदवारी दिएको थियो। त्यसमध्ये 18वटा क्षेत्रमा जित हात पार्यो। त्यसअघिको चुनावको तुलनामा समानुपातिकतर्फ पनि माओवादीको मत घटेको थियो। समानुपातिकमा देशभरबाट 11,75,684 मत पाएर तेस्रो भयो, जुन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको भन्दा केही हजारले मात्रै बढी हो। अहिलेको नेकपाको मुख्य घटक अघिल्लो चुनावको माओवादी नै हो। माओवादीसँग एकता गरेको एकीकृत समाजवादीले गत चुनावमा प्रत्यक्षतर्फ 10 सिट जितेको थियो। गठबन्धनको बलमा प्रत्यक्षतर्फ 10 सिट जिते पनि समानुपातिकतर्फ 3 लाख मत पाउन नसक्दा राष्ट्रिय पार्टी बन्नबाट वञ्चित रह्यो। उसले 2,98,391 मत पाएको थियो। नेकपामा समाहित भएको अर्को पार्टी हो नागरिक उन्मुक्ति। उसले 2079मा प्रत्यक्षतर्फ 4 सिट जितेको थियो। समानुपातिकतर्फ 2,71,422 मत पाएको नागरिक उन्मुक्ति पनि राष्ट्रिय पार्टी बन्न असफल रह्यो। यद्यपि माओवादी, समाजवादी र नागरिक उन्मुक्ति सहितको एकताले देशभर नेपाली कम्युनिस्ट पार्टीको मत बढ्न सक्नेछ। नेकपाले कर्णाली, बागमती र सुदूरपश्चिममा सांगठनिक प्रभाव बलियो रहेको र उल्लेख्य मत पाउने आकलन गरेको छ। प्रदेशगत रूपमा गत निर्वाचनको नतिजा हेर्ने हो भने नेकपाले सबैभन्दा राम्रो नतिजा कर्णाली प्रदेशबाट पाउने प्रक्षेपण गरेको छ। 12वटा निर्वाचन क्षेत्र रहेको कर्णालीबाट 6 देखि 7वटा सिट जित्ने आकलन नेकपाको छ। हुम्ला, जाजरकोट, सल्यान, डोल्पा, जुम्ला, रुकुम पश्चिम र कालीकोटमा चुनाव जित्न सकिने दावी नेताहरूले गरेका छन्। 2079मा कर्णालीबाट प्रत्यक्षतर्फ माओवादीले 4 र एकीकृत समाजवादीले 3 गरेर नेकपाले 7 सिट जितेको थियो, तर यो कांग्रेससहितको गठबन्धनको बलमा जितेको हो। समानुपातिकतर्फ कर्णाली प्रदेशबाट तेस्रो भएको तत्कालीन माओवादी केन्द्रले 1,35,496 मत पाएको थियो। समाजवादीले 25,555 मत पाएको थियो। माओवादी र समाजवादीले पाएको मत जोड्दा पनि कांग्रेस र एमाले पाएको भन्दा कम हुन्छ। क्षेत्रगत रूपमा हेर्दा रुकुम पश्चिम र कालीकोटमा समानुपातिकतर्फ माओवादी पहिलो भएको थियो। माओवादी र समाजवादीको जोड्ने हो भने सल्यान, डोल्पा, जुम्ला र हुम्लामा नेकपा पहिलो छ, जसले गर्दा कर्णालीमा नेकपाले आफूलाई बलियो मानेको देखिन्छ। यसैगरी सुदूरपश्चिम प्रदेशमा प्रतिनिधि सभाका 16वटा निर्वाचन क्षेत्र छन्। 2079मा 16 मध्ये माओवादी केन्द्रले कुनै सिट जित्न सकेन। नागरिक उन्मुक्ति पार्टी र एकीकृत समाजवादीले 3-3 सिट जितेका थिए। यी दुवै दल नेकपामा छन्। त्यसैले नागरिक र समाजवादीको प्रभावका कारण नेकपाले सुदूरमा जित निकाल्ने योजना बुनेको छ। गत चुनावको समानुपातिकतर्फ सुदूरपश्चिममा तेस्रो भएको माओवादी केन्द्रले 1,14,234 मत पाएको थियो। नागरिक उन्मुक्तिले 59,393 र समाजवादीले 32,510 मत पाएको थियो। तीन दलको मत एक ठाउँमा हुँदा सुदूरमा यसपटक 5 देखि 6 सिट जित्न सकिने आकलन नेकपाका नेताहरूको छ। तर नेकपाका लागि सुदूरपश्चिममा जित निकाल्न त्यति सजिलो भने छैन। अघिल्लो पटक 3वटा क्षेत्रमा मात्रै नागरिक उन्मुक्तिले समानुपातिकतर्फ सबैभन्दा धेरै मत पाएको थियो। माओवादी र समाजवादीले कुनै पनि क्षेत्रमा पहिलो हुन सकेनन्। त्यसमाथि नागरिक उन्मुक्ति अहिले विभाजित भइसकेको छ। समाजवादीका कैयन नेता कार्यकर्ता एमालेमा फर्किसकेका छन्, जसले गर्दा अघिल्लो नतिजाको आधारमा यसपटक चुनाव जित्ने आकलन गर्न मुस्किल देखिन्छ। बागमती प्रदेशमा प्रत्यक्षतर्फ अघिल्लो पटक माओवादी केन्द्रले गठबन्धनको सहयोगमा 6 सिट जित्यो। समाजवादीले कुनै क्षेत्र जित्न सकेन। समानुपातिकतर्फ प्रदेशभरबाट माओवादीले 2,64,685 मत पाएर चौथो हुँदा समाजवादीले 50,591 मत पाएको थियो। क्षेत्रगत रूपमा पनि माओवादी र समाजवादीले समानुपातिकतर्फ कुनै पनि क्षेत्रमा पहिलो हुने मत पाउन सकेनन्। यहाँ नागरिक उन्मुक्तिको प्रभाव नगण्य छ। यद्यपि रासोपाको बढ्दो प्रभावका कारण कांग्रेस र एमालेको मत काटिँदा आफूलाई जित्न सहज हुने आकलन नेकपाको छ।
त्यसैले बागमतीबाट 5 देखि 8 सिटसम्म जित्न सकिने सूचीमा राखेको छ। लुम्बिनी प्रदेशबाट केही सिट निकाल्ने रणनीति नेकपाको छ। रुकुम पूर्वबाट नेकपाका संयोजक प्रचण्ड आफै उम्मेद्वार बनेका छन्। त्यसबाहेक रोल्पा, बर्दिया, दाङ र कपिलवस्तुमा पनि जित निकाल्न सकिने प्रक्षेपण गरेको छ। गत चुनावमा समानुपातिकतर्फ लुम्बिनीबाट माओवादी केन्द्रले 1,84,250, नागरिक उन्मुक्तिले 1,15,614 र एकीकृत समाजवादीले 26,832 मत पाएका थिए। लुम्बिनीका 26 क्षेत्रमध्ये माओवादी केन्द्रले 2 र नागरिक उन्मुक्तिले एउटा गरेर 3वटामा नेकपा समानुपातिकतर्फ पहिलो भएको थियो। यसैगरी गण्डकी प्रदेशबाट अघिल्लो चुनावमा माओवादी केन्द्रले समानुपातिकतर्फ 1,08,467 मत पायो। समाजवादी र नागरिक उन्मुक्ति निकै कमजोर देखिए। यो प्रदेशबाट प्रतिनिधि सभाका 18 क्षेत्रमध्ये नेकपा 2वटामा मात्रै समानुपातिक मतमा अरू दलले भन्दा धेरै मत पाएको थियो। यसपटक 3 देखि 5 सिट जित्ने पूर्वानुमान नेकपाका नेताहरूको छ। कोशी र मधेस प्रदेशमा भने नेकपा निकै कमजोर अवस्थामा देखिन्छ। कोशीबाट 2079मा माओवादीले 1,88,682 समानुपातिक मत पाएर चौथो भएको थियो। समाजवादीले 46,246 मत पाउँदा नागरिक उन्मुक्तिले 11,000 मत पाएको थियो। प्रत्यक्षतर्फ गठबन्धनको बलमा माओवादीले कोशीका 3 क्षेत्र जितेको थियो। क्षेत्रगत रूपमा हेर्दा कोशीका 28 मध्ये कुनै पनि क्षेत्रमा समानुपातिकतर्फ पहिलो हुन सकेन। यति हुँदाहुँदै पनि नेकपाले कोशीमा कम्तीमा 4 देखि 6 सिट जित्न सक्ने आकलन गरेको देखिन्छ। मधेस प्रदेशका 8 जिल्लाका 32 निर्वाचन क्षेत्रमध्ये नेकपाले कम्तीमा 6 सिट जित्ने आकलन गरेको छ। अघिल्लो पटक मधेसबाट माओवादी केन्द्रले 1,79,870 मत पाउँदा दलगत रूपमा पाँचौं भएको थियो। एकीकृत समाजवादीले पनि 1,07,084 मत पाएको थियो। नागरिक उन्मुक्ति पार्टीले 41,000 मत पाएको थियो। क्षेत्रगत रूपमा नेकपा समानुपातिकतर्फ 3वटा निर्वाचन क्षेत्रमा पहिलो भएको थियो। अघिल्ला दुवै चुनावमा गठबन्धन गरेको नेकपालाई यसपटक एक्लै लडेर जित्नुपर्ने चुनौती छ। यद्यपि माओवादी केन्द्र, एकीकृत समाजवादी, नागरिक उन्मुक्ति सहितको एकताले प्रत्यक्षतर्फ पनि सिट बढ्ने र समानुपातिक मत पनि अघिल्लोको तुलनामा वृद्धि हुने आकलन गरिएको छ।